नेकपा एमाले 54 सालको स्थानीय निर्वाचनमा अत्यधिक मात्रामा दुई तिहाई बहुमत जितिसकेपछि अब यो भएन, यो त भएन, अब यसलाई त टुक्राउनु पऱ्यो भन्ने ढङ्गले लागेर नेकपा एमाले टुक्राउने काम भयो। को कसलाई कसले उचाल्यो हो, टुक्राउने काम भयो। त्यसपछि 56 सालमा नेपाली काङ्ग्रेसको सरकार, अब नेकपा एमाले सबै आएको भए 142 सिट आउनेको थियो, तर नेपाली काङ्ग्रेसको त्यो बेलामा 112 सिट आयो र त्यसपछि नेकपा एमालेको 69 68 सिट आयो। अब त्यो एउटा प्रयोग भयो होइन। ती बिचमा एउटा प्रयोग के हो भने नेपालमा कम्युनिस्ट आन्दोलनलाई खत्तम गर्नको लागि कम्युनिस्टलाई नै प्रयोग गरेर नेपालमा यो माओवादी आन्दोलन सुरु गरियो। त्यो माओवादी आन्दोलनमा के गर्यो भने नेकपा एमालेका कार्यकर्ताहरूले मार्ने काम भयो त्यो आन्दोलनमा। त्यो मार्ने नेकपा एमालेका कार्यकर्ता मार्ने काम भनेको के कम्युनिस्ट पार्टी बलियो बनाउने आन्दोलन हो त? होइन, त्यो होइन। त्यसो भने त्यस्तै गर्यो। अनि पछि के भयो भने यो 61 साल माघ 19मा राजाले कु गर्यो। कु गरिसकेपछि पनि नेकपा एमालेका नेताहरूलाई मात्रै थुन्यो त्यही ठाउँमा। मैले देखिरहेको छु। अब जस्तै कि हाम्रो कृष्ण गोपाल श्रेष्ठलाई लगेर थुन्यो। अब अरू नेताहरूले पनि नजरबन्द कसैलाई थुनेको अवस्था छ। अरू नेताहरू चाहिँ कोही कोही बाहिर कोही भित्र छन्, त्यो नामको नाम मात्रको भित्र रहेको अवस्था छ।